Guys, welcome back to my channel. I hope सबै सन्चै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु है। भ्लग नहानी 2-3 दिन भयो। हिजो आलापोटको जात्रा हेर्न जान्छु भने नि पानी परेर है भतिजा आएर बस्या बसे मात्र भयो यो त्यो है। त्यसलाई दिउँसै जाउँ भनेको, त्यो नभए साँझ जाउँ कहाँ कहाँ भन्दै थियो, साँझ पानी पर्छ भनेको थियो, भन्नेको जस्तै पानी परिहाल्यो। त्यही हो। अनि आज जाँदैछौँ है। अब आलापोटको जात्रा हेर्न जानु बेला त्यहीँबाट गोकर्ण पनि जान्छौँ, गोकर्णको जात्रा नि हेर्छौँ है। अनि यहाँ हाम्रो मनोज भाइले मायाले है लर्ड अफ काफल पठाइदिएको छ। हेर्नुहोस् सबै पाकेको पाकेको है, टन्नै छ कि यत्रो पठाइदिनु भएको छ। ल भाइलाई धन्यवाद है। अब भाइले चाहिँ घरमै ल्याइदिन्छु भन्दै थियो, अब टिपेर ल्याइरहेको जङ्गलबाट गाह्रो नि हुन्छ है। अनि ल भाइ मै घरमा आउँछु भनेर भर्खरै भाइकोमा गएर आएँ। अब भतिज नि लुगा लाउनु जाँदैछ है। अनि हामी टक्क लाएर हामी पहिला गोकर्ण जान्छौँ अनि जात्रा हेर्छौँ, त्यसपछि आलापोट आउँछौँ है। हामी चाहिँ टक्क लाएर निस्किन लागिरहेको छु है। यो भतिज नि आइसकेको छ है। हिजो के भयो अरे मैले तँलाई भने होइन, हिजो यो गर्लफ्रेन्ड भेट्न गएर साला देउता हेर्न जाउँ भनेको गर्लफ्रेन्ड हेर्न जान्छ यो है।
प्लान चौपट भयो नि। होइन
पानी परिदिइहाल्यो हो कि होइन?
होइन,
बस्या बस्या रातको 8-9 बजीसम्म अझ कहाँ कहाँ जाउँ गर्छ, पानी परिरहेछ जाउँ कहाँ जाउँ होइन। त्यहाँ जात्रा भएको मान्छेहरू त भागिरहेछ। त्यही हो, अब चाहिँ हामी टक्क लाएर निस्किँदैछौँ है। अझ कपा कप खाइरहेछ, कसो मिठो दामी छ है। त्यही हो, अब हामी चाहिँ जाँदैछौँ, हेर्दै बस्नु होला, किप वाचिङ है त। अब हामी एकैचोटि गोकर्णमा भेट्नेछौँ है, हेर्दै बस्नु होला।
समुद्र रहेछ नि त।
समुद्र माछा नि भेट्छ कि क्या हो।
अबे साले।
ल है त साथीहरू, हामी चाहिँ टक्क लाएर आइसक्यो गोकर्णमा है। हाम्रो मामा हुनुहुन्छ यता, हाम्रो सुमन दाई अनि हाम्रो सुजन भाइ है, हाम्रो मनोज भाइ है। अब जात्रा चाहिँ छैन रहेछ यता, जात्रा चाहिँ कहाँ लग्यो दाइ?
भोलि आउँछ।
डोखा लगाएर रहेछ है। डोखा भनेको चाहिँ टोखाभन्दा धेरै यता हो है, फेरि सँगसँगै भनिराख्ला। त्यही हो, अब हामी यहाँबाट आलापोट जान्छौँ, त्यही भेटौँला, हेर्दै बस्नु होला, किप वाचिङ है त गाइज। कति बजी भर्ती छ अहिले? ल है त साथीहरू, हामी चाहिँ भर्खर गोकर्णबाट जाँदैछौँ है।
11 बज्न 15 मिनट बाँकी।
11 बज्न 15 मिनट बाँकी छ। हामीलाई चाहिँ जात्रा लाग्न के भ्लग सुरु हुन अगाडि नै सकिन लागेको थियो, तर हामी आलापोटमा गएर आउनेछौँ फेरि भिडियोमा है। हामी चाहिँ जाँदैछौँ, अब ठ्याक्क 2-4 मिनटमा चाहिँ हामी आलापोट पुग्छौँ है। अनि त्यही भएर ट्याक्क लाएर त्यहाँ चाहिँ सिद्धिया छैन रहेछ, अब त्यहाँको देखाउँछौँ, किप वाचिङ है त गाइज। केहीको जात्रा होइन रहेछ आज। अगाडि देखाएर। ल है त साथीहरू, यहाँ चाहिँ आलापोटमा छौँ, भाइहरू नै भेट्यो है।
हामी चाहिँ कहाँको जाँदा दाइ? आलापो
यहाँ चाहिँ बाजाको मात्र जात्रा भइरहेछ है, बाजाको मात्र जात्रा भइरहेछ यहाँ चाहिँ। अब भाइहरू भेटेको छ होइन, यिनीहरू चाहिँ चाङ्गो जाने भने होइन
हो दाइ हो। ओ छोटे यु छोटे म्यान।
होइन। यहाँ चाहिँ हाम्रो सानो भाइहरू टन्न आइरहेको रहेछ है। अब यो जात्रा मात्र भएर चाहिँ खासै अब खोइ भगवान् देखिएन है, त्यही भएर यहीँ नै सिद्धिन सक्छ।
ल है त साथीहरू, हाम्रो चाहिँ यहाँ ठ्याक्क लाएर भ्लग गरिरहेको थिएँ है। अब गर्दा गर्दै ठ्याक्क लाएर माइक पनि बिग्रिएको रहेछ है, आवाजै आएन। यो चाहिँ हाम्रो मन्दिर हो है, गणेश मन्दिर हो। यसरी बत्ती बालेको त ठिक होइन, तर जात्राको लागि चाहिँ ठिक छ है। अरू बेला चाहिँ हुँदैन, चराचुरुङ्गी डिस्टर्ब हुनसक्छ। त्यही हो, तिप्पर तिप्पर आएको कारणले चाहिँ हामीले यहीँ भ्लग इन्डिङ गरेको थिएँ है। अब अरू त के छ र, त्यस्तै हो। हेर्दै बस्नु होला। भिडियोलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। किप वाचिङ है त गाइज।